ओके, सो हामी 17देखि 20, 17देखि हामी हेर्नेछौँ। यसरी भनेको छ 17 र 18 अध्यायमा, तर ख्रीष्टद्वारा धर्मी ठहरिन खोज्दा खोज्दै हामी आफै पनि पापी फेला पर्यौँ भने के तब के ख्रीष्ट पापका सेवक हुनुहुन्छ त? कदापि होइन। के सो किनकि जुन कुराहरू मैले भत्काइदिए तिनलाई फेरि बनाउँछु भने म आफैले अपराधी तुल्याउँछु। सो पावलको लाइक त्यतिखेर चाहिँ आर्ग्युमेन्ट कस्तो थियो? आर्ग्युमेन्टहरू यसरी लाइक पावललाई भनिन्थ्यो, यदि हामीले सिम्पली होइन येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ र व्यवस्था पालन गर्नु परेन भने चाहिँ के यसले हामीलाई पाप गर्न प्रोत्साहित गर्दैन र? होइन, के लाइक हो हामी धर्मी ठहर्यौँ, हामी सित्तैमा हामी विश्वास गरेर हामी स्वर्ग जान सक्छौँ, के व्यवस्था अब पालन गर्नु परेन र? लाइक इन अ वे लाइक के म धर्मी ठहरिनको कारणले अब म पाप गर्दै गऱ्यो भने लाइक पाप गरिरहन्छु ल, के यसले मलाई एन्करेज गर्छ पाप गर्नको लागि, होइन? अनि सो इन अ वे उनीहरूले चाहिँ कस्तो प्रश्न गर्थ्यो, लाइक प्रश्न के थियो उनीहरूको, एक्युजेसन चाहिँ के थियो, यसलाई चाहिँ एन्टिनोमियनिजम भन्छ, एन्टिनोमियनिजम। ओके, यसरी चाहिँ लाइक यदि विश्वास मात्र गरेर हामी धर्मी ठहरिन्छौँ ख्रीष्टको परमेश्वरको अगाडि, सो राम्रो कार्य चाहिँ किन गर्ने है? अनि के म आफ्नो जीवन चाहिँ आफ्नै इच्छा अनुसार जिउन सक्दिनँ, होइन? अनि के म नैतिक हुन जरुरी छ, होइन? अनि के नैतिकता या व्यवस्था यसको केही मान्य छैन, होइन? सो त्यो सोचहरू चाहिँ यहुदीवादहरूले चाहिँ त्यहाँ राख्थ्यो, होइन? के व्यवस्था खारिज भयो, के व्यवस्थाको अब कुनै मोलै रहेन, हामी यति कष्ट गरेर धर्मी ठहरिनको लागि हामी व्यवस्था अनुसार हामी जिउँछौँ, व्यवस्थालाई पालन गर्छौँ, नियम गर्छौँ, तर ख्रीष्टमाथि विश्वास गरेर मात्र अब हामी धर्मी ठहरियौँ भने के त्यो व्यवस्था पालन गर्नु परेन? के त्यो व्यवस्थालाई के म आफ्नो जीवन आफ्नै अनुसार जिउन सक्छु? के म पाप गरेर पनि म धर्मी ठहरिन्छौँ, होइन? सो त्यो लाइक त्यो प्रकारको क्वेसन्सहरू चाहिँ रेज अप हुँदै थियो, होइन? सो पावलले के भन्छ, पावलले चाहिँ रिप्लाई दिन्छ के यो यस्तो हुँदैन, यो कदापि हुँदैन, यो टोटली रङ हो, होइन? पावलले भन्छ कि जो व्यक्ति धर्मी ठहरिएर, जो व्यक्ति विश्वास गरेर धर्मी ठहरिसकेको छ, यदि ऊ पापमा जिउँछ भने यो ख्रीष्टको गल्ती होइन, तर त्यो मानिसको गल्ती हो, त्यो मानिसको समस्या हो, किनकि ऊ पापमा जिरहेको छ। अनि यो येशू ख्रीष्टको लाइक येशू ख्रीष्टको कमी होइन, तर त्यो मानिसको भित्रमा त्यो कमी हो, होइन? सो पावलले उदाहरण चाहिँ के दिन्छ, यदि मैले कुनै कुरा आफैले बनाएँ भने, होइन, यदि जुन कुरा मैले बनाएको छु र त्यसलाई भत्काएर म त्यसलाई फेरि बनाउँछु भने के म आफैले अपराधी तुल्याउँदिनँ, होइन? के कुनै कुरा मैले आफैले बनाएको कुराहरूलाई यदि म भत्काउँदैछु भने यो दोष म माथि आउँछ, अरूमाथि आउँदैन। के सो क्रिटिक्स जसले चाहिँ यो दोष लाउँदै थियो, होइन, लाइक पावलले जुन आर्ग्युमेन्ट गरिरहेका थिए, उनीहरूले चाहिँ के भन्दै थियो कि उनीहरूको भन्नेको अर्थ के हो कि के थियो कि लाइक हामी लाइक कार्य पनि गर्नुपर्छ, होइन? लाइक कार्यमा जोड दिँदै थियो, हामीले व्यवस्थालाई पनि पालन गरिराख्नुपर्छ, होइन? तर पावलले के भन्छ कि जब हामी धर्मी ठहरिन्छौँ, होइन, विश्वास गरेर जब हामी धर्मी ठहरिन्छौँ, यसले चाहिँ मानिसलाई परिवर्तन गर्छ, ट्रान्सफर्म गर्छ, चेन्ज गर्छ, होइन? अनि जब हामी ख्रिस्टमा विश्वास गरेर हामी धर्मी ठहरिएका छौँ भने यो एकता जुन हामी ख्रिस्टसँग पाएका छौँ यसले चाहिँ हामीले अझै गहिराइमा र गहिरोमा र रियल चेन्ज यसले चाहिँ हामीमा ल्याउँछ हैन। अनि सो जुन पुरानो जीवनबाट हामी नयाँ जीवनमा प्रवेश गर्छौँ हैन, मृत्युबाट चाहिँ हामी पुनरुत्थानको जीवनमा हामी प्रवेश गर्छौँ हैन। सो यहाँ चाहिँ पावलले जुन डेथ अनि रेजरेक्सन, मृत्यु र पुनरुत्थानको एउटा चित्र दिन्छ हैन। सो हामी लाइक विश्वास गरिसकेपछि हामी व्यवस्थाको निम्ति मरिसकेका छौँ के। ओके, व्यवस्थाले के डिमान्ड गर्छ? व्यवस्थाको डिमान्ड के छ? हजुर, स्याक्रिफाइस हैन। व्यवस्थाले पापको दण्ड पाउँछ हैन। सो न्याय हुन्छ। सो व्यवस्था उल्लङ्घन गर्यो भने चाहिँ के हुन्छ? न्याय हुन्छ। न्याय के हो? मृत्यु हो। ओके, अनि सो व्यवस्थाको जुन डिमान्ड थियो त्यो कसले पुरा गर्यो? येशू ख्रीष्टले पुरा गर्नुभयो हैन। अनि सो अब चाहिँ हामी जो येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, हाम्रो जुन सम्बन्ध व्यवस्थासँग चेन्ज भइसकेको छ हैन, यो परिवर्तन भएको छ। व्यवस्थाले दोष दिने कार्य गर्थ्यो हैन, अनि तर येशू ख्रीष्टले चाहिँ त्यो व्यवस्था को जुन दण्ड आफूमाथि लिनुभयो, उहाँको मृत्युले व्यवस्था, उहाँको मृत्यु द्वारा चाहिँ हैन लाइक हामी धर्मी ठहरियौँ हैन। सो अब त्यो दोष जुन व्यवस्थाद्वारा आउँथ्यो त्यो आउँदैन। अब जसरी ख्रीष्ट मर्नुभयो त्यसरी हामी पनि व्यवस्थाको निम्ति लाइक हामी पनि जब येशू ख्रीष्टमाथि विश्वास गर्यौँ हामी पनि व्यवस्थाको लागि मरिसकेका छौँ हैन। अनि हामी पनि ख्रीष्टसँग क्रुसमा टाँगिसकेका छौँ। अनि अब चाहिँ म जुन जीवन जिउँछु त्यो चाहिँ विश्वासद्वारा जिउँछु हैन। सो मेरो जुन सिनफुल पास्ट थियो के, मेरो जुन पापको जुन दोष थियो हैन, त्यसको लागि येशू ख्रीष्टले आफ्नो ज्यान लाई दिइसक्नुभयो, दाम तिरिसक्नु भएको छ हैन। अनि जसद्वारा चाहिँ म दण्डित ठहरिन्थेँ, जसद्वारा मृत्यु, दोस्रो मृत्यु जुन म माथि थियो हैन, जुन दोष म माथि थियो त्यो चाहिँ पुरा भयो, लाइक त्यो छैन अब हैन। अब म ख्रीष्टसँग क्रुसमा टाँगिसकेको छु, म व्यवस्थाको निम्ति मरिसकेको छु हैन। तर अब चाहिँ अब को जिउनुहुन्छ? ख्रीष्ट मद्वारा जिउनुहुन्छ हैन। अनि अब जुन जीवन छ त्यो चाहिँ मसँग नयाँ जीवन छ। यो जीवन चाहिँ म ख्रीष्टमा उहाँको पुत्रमा विश्वास गरेर म जिउँछु हैन, जसले मलाई प्रेम गर्छ, जसले आफूलाई हाम्रो निम्ति दिनुभयो हैन। सो यसको अर्थ के हो कि लाइक मेरो जुन ख्रीष्टसँग जुन एकता भएको छ, सो यो यसले चाहिँ मेरो जीवनमा प्रभाव पारेको छ हैन। अनि यसले यो कारणले लाइक मेरो जुन डिजायर छ, भित्री मनको जुन डिजायर्सहरू छ, इच्छाहरू छ, त्यसमा परिवर्तन आएको छ। मेरो मोटिभ्सहरूमा परिवर्तन आएको छ। हो, एउटा व्यक्ति जो चाहिँ जस्टिफाइड छ, धर्मी ठहरिएको छ, ऊ पाप गर्छ, तर उसको हृदय चाहिँ परिवर्तन भइसकेको छ, उसँग अब नयाँ हृदय छ हैन। अनि उनीहरू चाहिँ अब त्यो पुरानो जुन स्वभाव छ त्यो अनुसार उनीहरू जिउन चाहँदैनन् हैन। अनि उनीहरूको इच्छा चाहिँ के छ? अब ख्रीष्टमा जिउने, ख्रीष्टको विश्वासद्वारा जिउने अनि नयाँ स्वभावमा जिउने उनीहरूको इच्छा छ हैन। सो येशू ख्रीष्टले हामीलाई हाम्रो निम्ति आफूलाई दिनुभयो, उहाँ हामीमा जिउनुहुन्छ। ओके, एन्ड यो चाहिँ हाम्रो निम्ति पर्सनल हो। ओके, अनि यदि एउटा व्यक्तिले यो कुरा, एउटा विश्वासीले यो कुरा बुझ्यो भने अनि ऊ चाहिँ आफ्नो पुरानो स्वभावमा फेरि फर्केर जाँदैन, फर्केर लाइक ऊ त्यसमा जिउन चाहँदैन हैन।
अनि सो पावलले चाहिँ आफ्नो क्रिटिक्सहरूलाई जुन जसले चाहिँ प्रश्न गर्थ्यो उनीहरूलाई चाहिँ काउन्टरको निम्ति एउटा सिम्पल र प्रोफाउन्ड इक्जाम्पल दिन्छ होइन। सो भर्स 21 मा चाहिँ उसले के भन्छ कि परमेश्वरको अनुग्रहलाई म व्यर्थको तुल्याउँदिनँ होइन। जुन अनुग्रहद्वारा म धर्मी ठहरिएको छु म त्यसलाई व्यर्थको तुल्याउँदिनँ, किनकि व्यवस्थाद्वारा धार्मिकता आउँदो हो भने त ओके। सो यो सोच्नुहोस् होइन कि यदि लाइक पावलले के भन्छ, किनकि व्यवस्थाद्वारा यदि राम्रो कामद्वारा नै यदि हामी धर्मी ठहरिन्थ्यौँ भने येशू ख्रीष्टको क्रुसमा जुन मृत्यु भएको छ त्यो चाहिँ पोइन्टलेस थियो होइन। त्यसमा कुनै मूल्य मान्यता नै भएन होइन। यदि म व्यवस्थाद्वारा नै धर्मी ठहरिएको भए होइन, येशू ख्रीष्ट मरिनु पर्ने आवश्यकता नै थिएन के। अनि सो पावलले चाहिँ यहाँ दुईटा कुरा, जुन मुख्य कुरा चाहिँ यहाँ ल्याउँदछ होइन। पहिलो परमेश्वरको अनुग्रह, यस परमेश्वरले चाहिँ स्वीकार्नुहुन्छ होइन, एउटा पापीलाई स्वीकार्नुहुन्छ अनि फ्रिली, ओके, फ्रिलीलाई हामी कसरी व्याख्या गर्न सक्छौँ? फ्रिलीले के छ शब्द? स्वतन्त्रता, ओके, स्वतन्त्र रूपले उहाँले एउटा पापीलाई स्वीकार गर्नुहुन्छ, किनकि लाइक उनीहरूले अर्न गरेको होइन यो होइन, उनीहरूले कमाएको होइन, होइन, उनीहरूले यसको लागि केही परिश्रम गरेको कारणले परमेश्वरले उनलाई स्वीकार्नु भएको होइन, तर अनुग्रहको कारणले परमेश्वरले उनलाई स्वीकार्नु भएको छ होइन। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्टको मृत्यु, के येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँले ज्याला तिरिसक्नु भएको छ। हामी विश्वास गऱ्यौँ अनि येशू परमेश्वरले हामीलाई स्वीकार्नु भयो, that's it होइन। विश्वासद्वारा हामी चाहे जस्तोसुकै किन नहोस्, मानिस किन नहोस्, तर विश्वासद्वारा हामी विश्वासको कारणले नै परमेश्वरले हामीलाई स्वीकार्नुभयो होइन। सो जस्टिफिकेसन चाहिँ हाम्रो काममा निर्भर छैन। यदि भएको भए अनुग्रह कुनै पनि रूपमा अनुग्रह रहँदैन होइन। अनि किनकि अनि त्यसको त्यो भएको भए हामीले चाहिँ कार्य गरिराख्नु पर्थ्यो, परिश्रम गरिराख्नु पर्थ्यो। अनि येशू ख्रीष्टको मृत्यु चाहिँ पोइन्टलेस होइन। येशू ख्रीष्टको मृत्यु चाहिँ के हुन्थ्यो अरे? व्यर्थ, ओके, व्यर्थमा व्यर्थ तुल्याइन्थ्यो होइन। अनि सो हामीले चाहिँ आफैले बचाउनु पर्थ्यो त्यसको लागि, तर त्यस्तो होइन के। सो दुईटा फाउन्डेसन कुरा चाहिँ पावलले यहाँ भन्दछ 21 पदमा, यहाँ अनुग्रहद्वारा अनि त्यसपछि येशू ख्रीष्टको मृत्युद्वारा के। अनि सो कार्यद्वारा जुन आउने उद्धार, जुन मानिसले लाइक कार्यद्वारा जुन आउने उद्धार जुन छ त्यसले चाहिँ सम्पूर्ण जुन क्रिस्चियन सन्देश यदिलाई चाहिँ होच्याउँछ के। यसले चाहिँ परमेश्वरको जुन स्याल्भेसन उद्धार जुन यो परमेश्वरको जुन उपहार हो त्यसलाई इन्कार गर्दछ अनि क्रुसलाई चाहिँ व्यर्थमा उसले लिँदछ होइन। यदि हामीले चाहिँ यो कुरालाई लियौँ भने कि मैले उद्धारको निम्ति कार्य गर्नुपर्छ होइन। अनि तर हामी हेर्न सक्छौँ आज मानिसहरू यस्तै गर्छन् होइन। धेरै मानिसहरू यहुदीवाद जस्तै होइन, उनीहरूले चाहिँ आफ्नो कार्य परमेश्वरको अगाडि राखी आफ्नो कार्य अनुसार उनीहरू धर्मी ठहरिन खोजिरहेका छन्। हेर्दा राम्रो लाग्छ होइन, तर पावलले चाहिँ यसलाई गलत भनेको छ होइन। अनि किनकि यसले परमेश्वरको जुन जेनरोसिटी होइन यसलाई चाहिँ इन्कार गर्दछ र ख्रीष्टको मृत्युलाई इन्कार गर्दछ होइन। मलाई चाहिँदैन, किन चाहियो मलाई ख्रीष्टको मृत्यु, म आफैले कार्य गरेर म धर्मी ठहरिन्छु होइन। म ख्रीष्टको मृत्युमाथि नै विश्वास गरेर म धर्मी ठहरिनु आवश्यकता छैन होइन। सो त्यसैले पावलले चाहिँ यसलाई सिरियसली हेर्छ होइन। जब हामी सुसमाचार सुनाउन जान्छौँ हामीले यो कुरालाई फेस गरिरहेका हुन्छौँ अनि यो कुरा आउँछ। लास्ट टाइम एउटा हाम्रो ठुलो आर्ग्युमेन्ट भएको थियो। म एकजना व्यक्तिसँग कुरा गर्दै थिएँ अनि उसले मलाई प्रश्न गर्यो, कि सो तिमी कसरी स्वर्ग जान्छौ? मैले भने सिम्पली म येशू ख्रीष्टमाथि विश्वास गरेर, म राम्रो मान्छे हो भनेर होइन, म पास्टर हो भनेर होइन, अनि मैले केही राम्रो काम गरेको छ भनेर होइन, होइन, तर मैले विश्वास गरेँ अनि त्यसैले म स्वर्ग जान्छु। अनि त्यो व्यक्तिले भने होइन, त्यो कार्य त येशू ख्रीष्टले पहिला गर्नुभएको थियो, आजको समयमा त्यो कहाँ लागू हुन्छ, होइन? त्यसपछि मैले भने होइन, परमेश्वरले जुन कार्य गर्नुहुन्छ त्यो समयसँग सीमित हुँदैन। परमेश्वरको कार्य लाइक कुनै मानिसको सोच अनुसार कुनै समयकालमा सीमित छैन। त्यो कार्य जुन उहाँले गर्नुभयो त्यसको परिणाम आज पनि छ, अनि त्यो कार्य उहाँ सृष्टि हुनुभन्दा अगाडि नै गर्नुभएको थियो, होइन? सो त्यसो भए मैले विश्वास गरेर जसरी नै म जिउन सक्छु र, अनि त्यो त्यस्तरी उनी त्यो चाहिँ त्यो भाइको आर्ग्युमेन्ट थियो, होइन? अनि त्यसलाई चाहिँ उत्तर दियौँ। अनि फेरि हाम्रो त्यो भाइ चाहिँ सिन्धुपाल्चोकबाट रहेछ, अनि मसँग चाहिँ हाम्रो धनबहादुरजी हुनुहुन्थ्यो र अर्को के अरे हाम्रो पास्टर मनिष हुनुहुन्थ्यो। सो उहाँले चाहिँ त्यो कन्भर्सेसनलाई टेक ओभर गर्नुभयो। तर यो सोच होइन, मानिससँग यो सोच छ कि हामी लाइक उद्धारको निम्ति हामीले केही गर्नु पर्दैन, के यति सजिलो छ उद्धार, के हामीले लाइक के यति सजिलै हामी स्वर्ग जान सक्छौँ, हामीले केही गर्नु पर्दैन त्यसको लागि, के हामीले चाहिँ धर्मी हुनु भएन? सो हामी अलरेडी दोषमा छौँ, होइन? हामी सक्दैनौँ व्यवस्थालाई पालन गर्नु, हामी त्यो नियमको बोझलाई हामी लिन सक्दैनौँ, होइन? त्यो यस्तो हो कि म सिँढी चढ्छु चढ्छु अनि त्यसपछि मैले एउटा गल्ती गरेँ भने म फेरि त्यहाँ आउँछु, होइन? त्यो हुन्छ नि त्यो स्नेक एन्ड ल्याडर गेम छ नि, के भन्छ त्यसलाई, लुडो होइन, अर्को छ लुडो त भयो, सर्पको गेम, होइन? म जान्छु त्यहाँ 99मा एउटा ठुलो सर्प हुन्छ, पुग्यो पुग्यो पुग्यो, अनि त्यहाँबाट त्यसले त्यहाँ एउटा गल्ती गरेर सिधा तल, होइन? सो यही हो सोच, होइन? व्यवस्थाद्वारा धर्मी ठहरिने कुरा, होइन? म सक्दिनँ, हामी सक्दैनौँ। अनि सो यो चाहिँ के यहाँ एउटा मुख्य राम्रो कुरा चाहिँ हामी के हेर्छौँ गलाती 2:20 म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, होइन? येशू ख्रीष्ट आफू मात्रै क्रुसमा मर्नु भएन, तर हामी पनि उहाँसँग, जसले उहाँमाथि विश्वास गरेको छ, हामी पनि उहाँसँग क्रुसमा टाँगिसकेका छौँ। म पनि उहाँसँग टाँगिसकेको छु, म पनि उहाँसँग गाडिएको छु, होइन? अनि म उहाँसँग बौरी पनि उठिसकेको छु, होइन? एन्ड अनि तपाईँहरू पनि, होइन, जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ, हामीसँग यही कुराहरू भएको छ। अनि सो अब चाहिँ हामी यो जुन विश्वासी जीवन जिउँछौँ, होइन, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामी जिउँछौँ, होइन? अनि 21 पदले के भन्दछ कि म यो अनुग्रहलाई चाहिँ व्यर्थको तुल्याउँदिनँ, होइन? मैले जुन अनुग्रहद्वारा मुक्ति पाएको छु, अनि अनुग्रहद्वारा यो जुन जीवन जुन छ, यो चाहिँ त्यसको लागि पनि मलाई जिउनको निम्ति परमेश्वरको अनुग्रह चाहिन्छ र यो अनुग्रहलाई चाहिँ म व्यर्थमा लाइक यसलाई फ्रस्ट्रेट गर्दिनँ, यसलाई म व्यर्थमा लिन्न, होइन, व्यर्थ तुल्याउँदिनँ के। सो हामी के गर्न सक्छौँ यो अद्भुत अनुग्रह जुन परमेश्वरले हामीले दिनुभएको छ, त्यसको लागि हामी के गर्न सक्छौँ त? के गर्न सक्छौँ यो अनुग्रह जुन परमेश्वरले हामीलाई दिनुभएको छ त्यसको बारेमा स्वीकार गर्छौँ ओभियसली, होइन? हाम्रो होल क्रिस्चियन लाइफ यसैमा निर्भर छ। अनुग्रहलाई हामी रिसिभ मात्रै गर्ने हो, होइन? त्यसको लागि हामी के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ, कमाउन त सक्दैनौँ, अनुग्रह सित्तैमा आउँछ, ओके? अनि तर हामी धन्यवाद दिन सक्छौँ परमेश्वरको लागि, परमेश्वरलाई यो अनुग्रह जुन उहाँले हामीलाई देखाउनु भयो, होइन, हामीलाई दिनुभयो। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पद र एफिसी 5 अध्यायको 20 पदमा हामी हेर्न सक्छौँ, होइन? यो अनुग्रह जुन हामीले पाएका छौँ हरेक कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी योग्यका छैनौँ तर परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो के, अनि हामी धन्यवाद दिन सक्छौँ। हामी कल्पना गर्न सक्छौँ कि जब लाइक स्वर्गमा कतिजना लाइक मानिसहरूले चाहिँ अहिले जो विश्वासीहरू छन् उनीहरूले चाहिँ त्यो अनुग्रहको निम्ति परमेश्वरलाई धन्यवाद दिँदैछन् होइन। अनि म सोच्दै थिएँ होइन, रिसेन्टली यो सोच मेरो माइन्डमा छ होइन कि म परमेश्वरलाई कसरी महिमित गर्न सक्छु। परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको छ होइन, ताकि उहाँको महिमा होस्। सो म कसरी महिमा अझै परमेश्वरलाई महिमित गराउँछु आफ्नो जीवनद्वारा होइन। सो यो एउटा कुरा हो, धन्यवाद दिएर होइन। जति म धन्यवाद दिन्छु, लाइक हामी योग्यका थिएनौँ होइन, हामी सक्षम थिएनौँ, क्यापेबल थिएनौँ होइन, हामी योग्यका पनि थिएनौँ। अनि तर परमेश्वरले हामीमाथि आफ्नो अनुग्रह र दया दृष्टि देखाउनु भयो। हामीले परमेश्वरलाई चिन्यौँ, परमेश्वरले हामीलाई उद्धार दिनुभयो, उहाँले हामीलाई मण्डलीमा ल्याउनु भयो, परिवार दिनुभयो। अनि लाइक हामी लाइक अनन्तको निम्ति हामी परमेश्वरसँग स्वर्गमा हुनेछौँ, अनन्तको निम्ति हामी उहाँसँग बढिरहनेछौँ स्वर्गमा। र जब हामी यी कुराहरूलाई सोच्छौँ, म यी कुराहरूलाई सोध्छु होइन, अनि मेरो निम्ति एउटा मात्र कुरा हुन्छ, म धन्यवाद दिन्छु परमेश्वरलाई होइन। अनि म सोध्छु, म पापी थिएँ, म आफ्नै जीवनलाई हेऱ्यो भने पनि म मेरो लाइक सिन पापहरू कति धेरै छ जब म यी कुराहरूलाई सोध्छु होइन। अनि तर परमेश्वरले मलाई क्षमा दिनुहुन्छ। अनि जब उहाँको त्यो उहाँले मलाई दण्ड दिनुहुन्न, उहाँले मलाई अनुग्रहको दृष्टिकोणमा देख्नुहुन्छ, उहाँले मलाई धर्मी ठहराउनु भएको छ, धार्मिक देख्नुहुन्छ। सो म के भन्छु, म के गर्छु होइन, कि म यो अनुग्रह पाएको कुरामा म यसलाई फ्रस्ट्रेट गर्दैछौँ, व्यर्थमा लिँदैछौँ होइन। म भन्छु होइन, परमेश्वर तपाईँ, म धन्यवाद दिन्छु तपाईँले मलाई अनुग्रह दिनुभयो, तर यो जीवनमा लाई जिउनको निम्ति पनि मलाई अनुग्रह दिनुहोस्, किनकि म सक्षम छैन, म मेरो शरीरमा म जिउन सक्दिनँ, तपाईँ जिउनुहोस् होइन। अनि यसरी चाहिँ म उहाँलाई अनुमति दिन्छु, उहाँको अनुग्रहलाई रिसिभ गर्छु। म जुन ठाउँमा, जुन क्षेत्रहरूमा म कमजोर छु त्यसमा म उहाँको अनुग्रहलाई लिन्छु होइन। अनि परमेश्वरले मलाई त्यहाँ चाहिँ निर्माण गर्दै जानुहुन्छ होइन। अनि यसरी चाहिँ लाइक यसरी लाइक हामी बढ्छौँ होइन, हामी सबै बढिरहेका छौँ परमेश्वरको अनुग्रहलाई लिएर, स्वीकार गरेर। अनि जति हामी स्वीकार गर्छौँ त्यति हामी लाइक धन्यवादी हुन्छौँ र हामी भन्छौँ अब म त्यो पुरानो जीवनले जिउन सक्दिनँ होइन, म त्यो जिउन चाहन्न, किनकि परमेश्वरले मलाई यति लाइक त्यो पुरानो जीवनमा मैले गरेको कार्यहरू जुन छ होइन, त्यसको निम्ति परमेश्वरले मलाई यति अनुग्रह दिनुभयो। लाइक हो, म लड्छु अझै धेरैचोटि, हो त्यहाँ अनुग्रह छ उचाल्नुको लागि, तर म के सोध्छु होइन, म त्यो पुरानो म त्यो गर्न चाहन्न, परमेश्वरको अनुग्रहलाई म विलासितामा खर्च गर्न चाहन्न होइन, के भन्छ, विलासिनतामा त्यसलाई यत्तिकै उयो गर्न चाहन्न होइन। तर म त्यो अनुग्रह परमेश्वरले जुन मलाई दिनुभएको छ त्यो उहाँको सेवाको निम्ति युज गर्न चाहन्छु आफ्नो लाइक त्यसरी चाहिँ हामी लाइक जब जतिचोटि हामी यो कुरामाथि मनन गऱ्यो होइन, त्यति हामी धन्यवादी हुँदै जान्छौँ परमेश्वरलाई होइन। सो जब हामी स्वर्गमा हुन्छौँ, जब बिमा न्यायसनमा हामी हुनेछौँ, त्यतिखेर परमेश्वरले हाम्रो पापको निम्ति परमेश्वरले हामीलाई पाप कहिले पनि परमेश्वरले हाम्रो अगाडि ल्याउनुहुन्न हाम्रो, किनकि त्यो पापको निम्ति येशू ख्रीष्ट अलरेडी क्रुसमा ज्यान दिइसक्नु भएको छ होइन। यदि त्यो पापलाई या कुराहरूलाई परमेश्वरले ल्याउनु भयो भने लाइक त्यस्तो हुँदैन, किनकि त्यसको परमेश्वरले त्यो कुराहरू बिर्सिसक्नु भएको छ होइन। सर्वज्ञानी परमेश्वरले हाम्रो पापलाई चिन्नुहुन्न, जति टाढा पूर्वदेखि पश्चिम छ त्यति टाढा उहाँले हाम्रो पापलाई गरिसक्नु भएको छ। उहाँले हाम्रो पापलाई धोई पखालिदिनु भएको छ। येशू ख्रीष्टको रगतद्वारा हाम्रो पाप चाहिँ के भएको छ, हाम्रो पाप चाहिँ धोई पखालिएको छ। अब त्यसको कुनै नामो निशानै छैन होइन। त्यसमा लाइक मेरो जुन पाप थियो त्यो येशू ख्रीष्टको रगतद्वारा गइसक्यो होइन। अनि परमेश्वरले त्यो कुरालाई देख्नुहुन्न जब हामी परमेश्वरको अगाडि बिमा न्यायसनमा हुनेछौँ। तर उहाँले चाहिँ के देखाउनुहुन्छ कि हामीले उहाँको अनुग्रहलाई कसरी लियौँ, होइन? के उहाँले दिनुभएको अनुग्रहलाई हामीले विलासिनतामा उपयोग गर्यौँ, विलासिनतामा लाइक मिन्स व्यर्थका तुल्यायौँ, मिन्स व्यर्थमा खर्च गऱ्यौँ, या त्यो अनुग्रहद्वारा हामी निर्माण भयो, होइन? त्यो सो ओके, सो परमेश्वरले हामीलाई यो देखाउनुहुन्छ, हामी ख्रिस्टको राजदूत भएको कारणले हामीले यो अनुग्रहको असल भण्डारे भयौँ या हामी चाहिँ त्यसलाई फ्रस्ट्रेट गऱ्यौँ, होइन? कि त्यसलाई व्यर्थमा लियौँ। यदि हामीले व्यर्थमा लिएका छौँ भने हामी बिमा न्यायसनमा हामी लज्जित हुनेछौँ, लाइक म लज्जामा पर्छु, होइन? पहिलो यूहन्ना 2 अध्यायको 28 पद, होइन? कि म आफूलाई लज्जित महसुस गर्छु, किनकि परमेश्वरले मलाई हरेक कार्यको निम्ति उहाँले निर्माण हुनुको निम्ति अनुग्रह दिनुभयो, तर मैले त्यसलाई चाहिँ उपयोगमा लिइनँ, मैले त्यसलाई चाहिँ व्यर्थमा तुल्याइदिएँ, होइन? सो त्यो बेसिसमा चाहिँ हाम्रो लाइक बिमा न्यायसनमा त्यसरी चाहिँ न्याय, ओके, यो जुन शब्द छ न्याय, बिमा न्यायसन, होइन? यो लाइक न्याय यो वर्ड जब पनि हामी सोध्छौँ, होइन, यसलाई चाहिँ हामी कसरी लिन्छौँ? ओके, या दोष, होइन, न्याय दोष, न्याय दोष त्यसरी, होइन? तर बिमा न्यायसन चाहिँ यो रिवार्डको लागि हो। यहाँ चाहिँ परमेश्वरले हामीले उहाँको निम्ति जुन कार्य गर्नुभयो, उहाँको अनुग्रहलाई कसरी हामीले युज गऱ्यौँ, होइन, त्यो बेसिसमा चाहिँ उहाँले हामीलाई रिवार्ड्स दिनुहुन्छ। ओके, त्यहाँ चाहिँ लाइक सो त्यो हुनेछ। ओके, सो बिमा न्यायसनमा सो यसमा कुनै दण्ड दिइँदैन। तर हो, यदि हामी अनुग्रहलाई विलासिनतामा लिएका छौँ भने त्यहाँ चाहिँ हामी लज्जित हुन्छौँ, किनकि त्यहाँ हामीसँग उहाँले दिने कुनै उपहार नै हुँदैन। किनकि सबै जसले येशू ख्रीष्ट को अनुग्रह लाइक अनुग्रह अनुसार ऊ जिरहेको छ भने उसलाई चाहिँ क्राउन्सहरू दिन्छ, होइन, मुकुटहरू उसले पाइन्छ। र त्यो रिवार्ड्सहरू जुन हुन्छ, लाइक त्यो व्यक्तिले होइन म यो योग्यको छैन, यो जुन रिवार्ड तपाईँले मलाई दिँदै हुनुहुन्छ यो त मैले तपाईँकै अनुग्रहद्वारा मैले प्राप्त गरेको छु, मैले मेरो कार्यद्वारा त होइन, किनकि म सक्दिनँ, तर तपाईँले अनुग्रह दिनुभयो, मैले त्यो अनुग्रह अनुसार हिँडेँ, तपाईँले मलाई क्यापेबल गराउनु भयो, अनि त्यही कुरा म तपाईँको अगाडि ल्याएर राखिदिन्छु, होइन। अनि तर जो व्यक्ति विलासिनतामा जिएको छ उसँग केही नै हुँदैन र ऊ लज्जित हुन्छ, किनकि उसको इच्छा छ उसले दियोस्, ऊ दिन चाहन्छ, तर उसँग रिवार्ड छैन, होइन। अनि सो परमेश्वरले देखाउनुहुन्छ, हेर मेरो हातमा भएको दाग, होइन, जुन चोट म तिम्रो लागि लिएको छु, होइन, जुन खुट्टामा मैले तिम्रो लागि जुन चोट लिएको छु, अनि जुन भाला मैले मेरो कम्मरमा लिएँ, होइन, अनि यो मैले तिम्रो लागि लिएको छु, होइन, तिम्रो पापलाई चुकाउनुको लागि लिएको छु। अनि तिमीले यो सत्यता जान्दछौ, किनकि फिनिस्ड वर्क मेसेज हामीले बारम्बार सुनिरहेका छौँ, मण्डलीमा, पुलपिटमा, पास्टर्सद्वारा हामी बारम्बार सुनिरहेका छौँ। अनि तर तिमीले चाहिँ मेरो अनुग्रहलाई चाहिँ विलासिनतामा लियौ, होइन। अनि जब सन्देश प्रचार भयो कि म तिमीलाई तिम्रो क्षेत्रहरूमा चाहिँ म तिमीलाई छुटकारा दिन चाहन्छु तिम्रो कमजोरीहरूद्वारा, तर तिमीले चाहिँ के गर्यौ, यसलाई चाहिँ तिमीले लिएनौ, होइन, तर तिमी मेरो विरुद्ध भयो, लाइक तिमी यो सन्देशबाट चाहिँ तिमी पछि हट्यौ, तिमीले यसलाई स्वीकारेनौ। मैले तिम्रो जीवनमा चाहिँ मैले कार्य गर्न चाहन्थेँ, अनि त्यो विभिन्न तरिकाले मैले तिम्रो अगाडि ल्याएँ, तर तिमीले यो कुरालाई स्वीकार गरेनौ, होइन, तिमीले चाहिँ यो कुराबाट तर्केर हिँड्यौ। सो के सो ओके सो सो परमेश्वरको अनुग्रह स्वीकार गरौँ, होइन, लिँदै जाउँ अझै। ओके, सो हामीले चाहिँ हाम्रो सोच जुन छ त्यो चाहिँ राम्रो कार्यद्वारा एक्सेप्ट हुने, होइन, यो कुराबाट चाहिँ हाम्रो सोचलाई चाहिँ इन्कार गर्नुपर्छ, होइन, कि मैले पर्फर्मेन्स कुनै न कुनै तरिकाले मैले पर्फर्मेन्स गर्नुपर्छ। अनि सो यदि कसैले प्रश्न गर्यो भने के मैले राम्रो काम गर्न छोडिदिउँ त, होइन, अनि किनकि मेरो जुन कार्य छ त्यो चाहिँ झुत्रो कपडा जस्तो छ परमेश्वरको अगाडि, के म राम्रो कार्य गर्न छोडिदिउँ, होइन? अनि सो हामीले चाहिँ एक्सप्लेन गर्न सक्छ, होइन, यस्तो होइन, पोइन्ट राम्रो कार्य गर्न छोड्ने होइन, तर पोइन्ट यो हो कि तिमीले राम्रो कार्यमाथि भरोसा नगर, होइन, राम्रो कार्य गर्न छोड्ने होइन, तर राम्रो कार्यमाथि निर्भर रहेर तिमी धर्मी ठहरिने जुन सोच छ त्यसलाई चाहिँ इन्कार गर्ने हो। के अनि सो हामी लाइक जसरी अघि मैले भने हामी पर्फर्मेन्स मोडमा हामी जान्छौँ कतिचोटि विश्वासमा आएपछि जब हामी परमेश्वरसँग हिँड्दै जान्छौँ, होइन, लाइक काहीँ न काहीँ लाइक यो लाइक हामीलाई लाग्छ मैले पर्फर्म गर्नुपर्छ, मैले केही गर्नुपर्छ, होइन, अनि यदि मैले केही अझै बढी गऱ्यो भने चाहिँ मैले चाहिँ ख्रीष्टबाट म अनुग्रह पाउँछु, होइन। फर इक्जाम्पल यदि मैले लामो प्रार्थना गरेँ भने, होइन, परमेश्वरले मलाई अझै बढी प्रेम गर्नुहुन्छ। यदि मैले मण्डली अझै धेरै आइरह्यो भने सायद परमेश्वर मबाट चाहिँ खुसी हुनुहुन्छ, उहाँले ममाथि दृष्टि देखाउनुहुन्छ, होइन। यदि मैले अझै दसवांश दिएँ भने, अझै मैले दसवांश हामी अझै मण्डलीमा धेरै बढी पैसा र अफरिङ्सहरू दिएँ भने सायद परमेश्वरले मलाई ब्लेसिङको रूपमा चाहिँ अझै रिटर्न गर्नुहुन्छ, होइन। सो हामी लाइक पर्फेक्ट क्रिस्चियन हुन चाहन्छौँ, हामी अझै गर्न चाहन्छौँ, होइन, कार्य गर्न चाहन्छौँ, पर्फर्मेन्स मोडमा हामी पर्छौँ। तर त्यसले चाहिँ के लाइक त्यो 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 के त्यसको पछाडिको सोच के छ, ताकि म परमेश्वरबाट निगाह पाउन सकौँ, परमेश्वरबाट अझै मैले प्राप्त गर्न सकौँ, होइन। तर त्यो होइन, त्यो रङ हो काहीँ न। अनि त्यसले हामीले फ्रस्ट्रेट बनाउँछ, होइन। तपाईँले मण्डलीमा अझै दिनुहुन्छ, तपाईँले यो एक्सपेक्टेसनको लागि कि परमेश्वरले मलाई अझै दिनुहुन्छ, अनि तर त्यस्तो जब हुँदैन भने तपाईँले सोच्नुहुन्छ मैले किन दिएँ, होइन। अनि त्यो सोच तपाईँमा आउँछ। तर परमेश्वरले के भन्नुहुन्छ कि परमेश्वरले जुन उदार चित्तले दिएको व्यक्तिलाई चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। के सो हामीले यो सोचलाई जानिराख्नु पर्यो, होइन। जुन समय हामीले ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामी त्यही क्षण हामी एक्सेप्ट पनि भइसकेका छौँ, स्वीकारिएका छौँ। जुन चाहिँ एफिसी 1 अध्यायको 6 पदले भन्छ कि हामी उहाँको प्रियको रूपमा चाहिँ हामी स्वीकारिएका छौँ। सो जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई आफ्नो प्रिय भनेर हामीलाई हेर्नुहुन्छ, हामी स्वीकारिएका छौँ, होइन। अनि अलरेडी हामी लाइक ओके सो अनि त्यसपछि हिब्रू 4 अध्यायको 16 पदले भन्छ कि हामी स्वीकारिएका छौँ, त्यसैले हामी साहस साथ उहाँ कहाँ जाउँ, उहाँको अनुग्रहको सिंहासनमा जाउँ। अनि किनकि येशू ख्रीष्टको कारणले जुन द्वार छ त्यो खुला छ, त्यो कहिले नि बन्द छैन, होइन। त्यसको लागि मैले पर्फर्मेन्स गर्नु पर्दैन त्यो द्वारलाई खोल्नको लागि, होइन। त्यो अलरेडी खुला छ, म स्वीकारिएको छु र म धर्मी छु, परमेश्वरको अगाडि खडा हुन सक्छु म, होइन। अनि सो हामी फ्रिली, हामी स्वतन्त्रतापूर्वक जान्छौँ परमेश्वरको अगाडि, हामी साहस साथ जान्छौँ, होइन, र कन्फिडेन्टली जान्छौँ, होइन, not based on our performance, होइन, तर पर्फर्मेन्सको आधारमा होइन, तर सम्पूर्ण कार्यको आधारमा हामी जान्छौँ। सो जब हामी पाप गर्छौँ, ओके, हामीसँग त्यो गिल्ट हुन्छ, होइन, त्यो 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 ग्लानी हुन्छ, अनि हामी सोच्छौँ म कसरी जानु परमेश्वरको अगाडि, होइन। अनि सो दाउदले यो कुरा बुझेको थियो, दाउदले पाप गरे, होइन, अनि तर उसले किन परमेश्वरको हृदयपछि हिँड्ने मानिस किन भन्छ, किनकि उसले रिबाउन्ड गर्न सिकेको थियो, उसले रिबाउन्ड गर्न आउँथ्यो, उसले लाइक पाप त गर्यो तर ऊ कसरी परमेश्वर कहाँ फर्किने त्यो कुरा उसलाई थाहा थियो, होइन? उसले सिद्ध कार्य थाहा थियो, हो उसले पाप गर्यो, तुरुन्तै उसले स्वीकार गर्यो अनि परमेश्वरसँग हिँड्न थाल्यो। सो यो सोच लाइक हामी लाइक यो सोच हामीमा डेभलप हुनु पर्यो, होइन? किनकि लाइक कतिचोटि हामीलाई थाहा छ हामीले सिद्धान्तलाई सुनिरहेका छौँ, तर जब हामी अभ्यासमा हुँदैनौँ भने यो सोचहरू ग्लानीहरू आउँछ, होइन? अनि हामी सोच्छौँ कि सायद के परमेश्वरले मलाई स्वीकार्नुहुन्न, के परमेश्वर मबाट रिसाउनु भएको छ, के मैले गरेको पापको कारणले के उहाँले म माथि न्याय गर्नुहुन्छ, के यस्तो सोच आउँछ तपाईँलाई, होइन? यो सोच जुन छ त्यो चाहिँ परमेश्वरको सोच होइन, यो मेरो शरीरको सोच हो, किनकि यही कुरामा म हुर्किँदै आएको छु, होइन? अनि यही कुराद्वारा मेरो सबकन्सियस माइन्डमा यही कुराहरू छ। त्यसैले जसरी जसरी म परमेश्वरको सोचलाई ग्रहण गर्दै जान्छु, मेरो अझ सचेत मनमा परमेश्वरले कार्य गर्नुहुन्छ, परमेश्वरको वचनले कार्य गर्छ, अनि त्यसको परिणाम चाहिँ मेरो जुन अचेत मन, होइन, के छ मन, कन्सियस, सबकन्सियस अनि अनकन्सियस। कन्सियस भनेको सचेत, सबकन्सियस भनेको चाहिँ के छ नेपाली वर्ड? अर्धचेत, यस। अनि त्यसपछि अचेत, होइन? अचेत हाम्रो कन्ट्रोलमा हुँदैन, तर सबकन्सियस माइन्डमा चाहिँ त्यसले असर पार्छ, होइन? ओके, सो यो कसरी हुन्छ? परमेश्वरको वचनलाई स्वीकार्दै जानु सचेत मनमा, होइन? सचेत मनमा हामी यसलाई छलफल गर्छौँ, यसको परिणाम चाहिँ हाम्रो अर्धचेत मनमा हुँदै जान्छ। ओके, सो हामी असल कार्य किन गर्न छोड्दैनौँ? पहिलो कुरा, जुन असल कार्य छ त्यो चाहिँ फ्रुट अफ सेल्भेसन हो। उद्धारको असल कार्य चाहिँ उद्धारको फल हो, होइन? त्यसको परिणाम होइन। के okay, sorry, good works are the fruit of the salvation, not the cause of it. So असल कार्य चाहिँ उद्धारको फल हो, यसको कारण होइन। उद्धारको निम्ति चाहिँ असल कार्य गर्नु पर्दैन, तर उद्धारको फल चाहिँ के हो? असल कार्य हो। के एन्ड सो हामी चाहिँ उद्धार पाउनुको निम्ति असल कार्य गर्दैनौँ, तर हामीले उद्धार पाइसकेका छौँ, त्यसैले हामी असल कार्य गर्छौँ, होइन? अर्को कुरा चाहिँ हामी चाहिँ ख्रीष्टमा उहाँको असल कार्यको निम्ति हामीलाई सृष्टि गर्नुभएको छ परमेश्वरले, होइन? जुन चाहिँ हामी एफिसी 2 अध्यायको 10 पदमा हामी हेर्न सक्छौँ। अनि तेस्रो पोइन्ट चाहिँ असल कार्यले परमेश्वरको महिमा गर्दछ, न त हाम्रो। ओके, असल कार्यद्वारा परमेश्वरको महिमा हुनु पर्यो। सो जब म गडली जीवन जिउँछु, जब म परमेश्वरलाई प्रेम गर्छु, जब म जेनरस हुन्छु, अनि यसले चाहिँ परमेश्वरलाई उचाल्नु पर्यो, परमेश्वर महिमित हुनु पर्यो, म होइन। ओके, अनि सो समस्या चाहिँ के हुन जान्छ, जब म असल कार्यलाई चाहिँ एज अ सिल्डको रूपमा म लिन्छु, ताकि यसमा असल कार्य गरेर चाहिँ म अझै घमण्डी हुन सकौँ, होइन? अनि पुरानो पापी स्वभावमा म घमण्डले फुल्न सकौँ र परमेश्वरको निगाह प्राप्त गर्न सकौँ, मानिसलाई देखाउन सकौँ। ओके, सो त्यो चाहिँ हाम्रो सोच हुनु भएन, तर असल कार्य चाहिँ हामी ओके, सो यसलाई कसरी अझै प्रपरली कसरी अन्डरस्ट्यान्ड गर्ने हो, कसरी बुझ्ने हो? ओके, हामी असल कार्य गरेर परमेश्वरको सन्तान बन्दैनौँ, तर हामी परमेश्वरको सन्तान छौँ, त्यसैले हामी असल कार्य गर्छौँ। ओके, हामी जुन पुरानो स्वभाव थियो त्यसमा हामी मरिसकेका छौँ, होइन? त्यो पुरानो स्वभावले चाहिँ इम्प्रेस गर्ने कार्य गर्थ्यो, होइन? तर अब चाहिँ हामी ख्रीष्टमा जिउँछौँ, होइन? अनि उहाँले असल कार्य गर्नुहुन्छ, अनि अब म होइन तर उहाँ जिउनुहुन्छ मद्वारा। Not I but Christ lives in me, होइन? अब म होइन तर ख्रीष्ट मद्वारा जिउनुहुन्छ। अनि सिम्पल उदाहरण, एउटा रुख जुन छ, होइन, उसले रुख हुनको लागि फल फलाउनु पर्दैन, तर ऊ रुख अलरेडी ऊ रुख छ, त्यसैले उसले फल फलाउँछ, होइन?
ओके, सो एउटा विश्वासीले असल कार्य गरेर चाहिँ ऊ एक्सेप्टेन्स पाउनु परेन, हैन? ऊ अलरेडी एक्सेप्टेड छ परमेश्वरको अगाडि, ऊ अलरेडी लाइक परमेश्वर अलरेडी स्वीकार्नु भएको छ, त्यसैले उसले असल कार्य गर्दछ, हैन? सो परमेश्वरले चाहिँ आदमलाई स्वीकार गर्न सक्नु भएन, हैन? त्यसैले उहाँलाई क्रूसित गर्नुभयो, हैन? अनि सो यो जुन पुरानो पापी स्वभाव छ, हैन, यसमा कुनै पनि, यसको कुनै पनि क्योर छैन, हैन? यसको एउटा मात्र यसको क्योर छ, त्यो चाहिँ मृत्यु हो, हैन? पुरानो पापी स्वभावको एउटा मात्र क्योर परमेश्वरले राख्नु भएको छ, त्यो मर्नै पर्छ के। र सो आदममा चाहिँ लाइक हामी मरेका छौँ, हैन? तर ख्रिस्टमा हामी जीवित छौँ है। अनि क्रिस्चियन जीवन जिउनको लागि चाहिँ हामी लाइक उहाँद्वारा नै हामी जिउन सक्छौँ, हैन? हामीले पास्टर शिवेलीले यो सन्देश प्रिच गर्नुभएको थियो, हैन? उहाँको निम्ति, उहाँ के अरे, उहाँद्वारा, उहाँको, उहाँबाट, उहाँको निम्ति है। सबै कुरा उहाँबाट सृष्टि भएको छ, उहाँको लागि सृष्टि भएको छ, हैन? उहाँको निम्ति सृष्टि भएको छ, हैन? सो यसमा हामी केही लिन सक्दैनौँ। आखिरमा अनुग्रह के हो? अनुग्रह एउटा शिक्षक हो। अनुग्रहले हामीलाई सिकाउँछ, ओके। यो चाहिँ एउटा पनिसमेन्टको लागि होइन, पनिसमेन्ट कार्ड होइन, तर यसले चाहिँ हामीलाई परिवर्तन गर्छ, ट्रान्सफर्म गर्छ। तीतस 2 अध्यायको 11 देखि 12 पदले के भन्दछ कि परमेश्वरको अनुग्रहले हामीलाई पाप, के अरे, अभक्ति, सांसारिकता र अभिलाषालाई इन्कार गर्न सिकाउँछ, हैन? अनि सो जब हामी अनुग्रहमा बढ्छौँ, हामी यी कुराहरूलाई हामी इन्कार गर्छौँ, सिक्छौँ, हैन? सो परमेश्वरको अनुग्रहले हामीलाई प्रेम गर्न सिकाउँछ है। अनि change or you will be punished, तपाईँ परिवर्तन हो नत्र तपाईँलाई दोष दिइन्छ, त्यस्तो व्यवस्थाले भन्दछ, हैन? परिवर्तन भएन भने तपाईँले दोष पाउनुहुन्छ। तर अनुग्रहले भन्छ होइन, तिमी प्रेम गरिएका छौ, तिमी प्रिय हौ, त्यसैले अब म तिमीलाई परिवर्तन गर्छु, हैन? अनि सो जहाँ प्रेम छैन त्यहाँ डर हुन्छ, ओके। डरले चाहिँ टेम्पररी ओ हुन्छ, तपाईँको अगाडि म चेन्ज भएर देखाउँछु, तर प्रेमले चाहिँ जुन ग्रेसले के गर्छ, उसले चाहिँ सम्पूर्ण रूपले हृदयदेखि नै परिवर्तन गर्छ, हैन? सो यो चाहिँ परमेश्वरको लाइक भलाइ हो जसले हामीमाथि चाहिँ पश्चात प्रायश्चितको कार्य गर्दछ, हैन? जसले हामीलाई चाहिँ प्रायश्चितमा डोर्याउँछ, रोमी दोस्रो अध्यायको 4 पद अनुसार। सो परमेश्वरको प्रेमले त्यो कार्य गर्छ जुन चाहिँ डरले गर्दैन, हैन? अनि यसले चाहिँ हामीलाई साँच्चै नै भित्री रूपमा चाहिँ यसले हामीलाई परिवर्तन गराउँछ। दोस्रो कुरा चाहिँ अनुग्रहले हामीलाई सामर्थ दिन्छ, प्रेसराइज गर्दैन, तर हामीलाई सामर्थ सिकाउँछ, हैन? सामर्थमा जिउन सिकाउँछ। व्यवस्थाले डिमान्ड गर्छ तर अनुग्रहले सप्लाई गर्छ, हैन? व्यवस्थाले भन्छ यो गर, अनुग्रहले भन्छ म तिमीलाई इनेबल गर्छु, म तिमीलाई सामर्थ दिन्छु यो कार्य गर्ने, हैन? अनि पावलले भन्छ पहिलो कोरिन्थी 15 अध्यायको 10 पदमा, म जो हुँ यो परमेश्वरको अनुग्रहद्वारा हुँ, हैन? अनि सो अनुग्रहले चाहिँ हामीलाई परमेश्वरसँग हिँड्न सामर्थ दिन्छ। अनि यसले चाहिँ हामीले पापलाई ओभरकम गर्ने पनि सामर्थ यसले हामीलाई दिन्छ। सो परमेश्वरको सामर्थ्यले तिमीमा कार्य गरिरहेको छ, तिमीभित्र कार्य गरिरहेको छ, हैन? ग्रेसले दोष दिँदैन, तर यसले रिस्टोर गर्छ, हैन? यूहन्ना 8 अध्यायको 11 पद, जब त्यो स्त्री व्यभिचारमा पक्राउ भएको स्त्री, उहाँलाई येशू ख्रीष्टले के भन्नुहुन्छ? म तिमीलाई दोष दिन्न, जाऊ अनि पाप नगर। ओके, सो हामी अर्डर हेर्न सक्छौँ। उहाँले यस्तो भन्नु भएन, पाप नगर अनि म तिमीलाई दोष दिन्न। त्यसरी उहाँले त्यो व्यवस्थाले भन्छ पाप नगर अनि तिमीले दोष पाउ, तिमी दोषी हुँदैनौ।
तर परमेश्वरले कसरी अनुग्रहले के भन्छ, म तिमीले दोष दिन्न, तिमी जाऊ अनि अब पाप नगर। ओके, सो त्यहाँ चाहिँ हामी ठुलो डिफ्रेन्स हेर्छौँ व्यवस्था अनि अनुग्रहमा। अनुग्रहले हामीलाई फ्रिडम दिन्छ, स्वतन्त्रता दिन्छ, अनि त्यसपछि हामीलाई पालन गर्न सिकाउँछ, होइन, ओबिडियन्स हामीलाई सिकाउँछ। के सो चौथो कुरा चाहिँ अनुग्रहले हामीलाई पापबाट बाहिर निकाल्छ, पापमा जिउन हामीलाई इन्करेज गर्दैन। के सो साँचो लाइक अनुग्रहले चाहिँ हामीलाई पापबाट अलग पार्छ, होइन, जिउन लाइक इन्करेज गर्दैन। रोमी 6 अध्यायको 1-2 पदमा के म पापमा जिइरहँ त्यसो भए त, होइन, पावलले भन्छ गड फरबिड्स, होइन, यस्तो हुँदैन। के सो अनुग्रहले चाहिँ हामीलाई क्षमा मात्र गर्दैन, तर अनुग्रहले चाहिँ जुन पापको जुन पावरलाई पनि, पापको सामर्थ्यलाई पनि उसले तोड्दछ। यदि कुनै व्यक्तिले सोच्दछ कि अनुग्रह लाइक पाप गर्न लाइसेन्स हो भने उसले अनुग्रहलाई बुझेकै छैन, होइन। यदि उसले अनुग्रहलाई बुझेको छ भने उसले पाप गर्दैन, होइन, ऊ पापमा पर्दैन, यति सजिलो उसले फ्रस्ट्रेट गर्दैन परमेश्वरको अनुग्रहलाई, होइन। अनि पाँचौँ कुरा चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ एउटा पापीलाई चाहिँ उहाँको कार्यको निम्ति चाहिँ इन्स्ट्रुमेन्ट्स, होइन, उहाँको इन्स्ट्रुमेन्ट, उहाँको कारिगर बनाउँदछ। के सो एफिसी 2 अध्यायको 10 पद, we are his workmanship, हामी ख्रीष्टको कारिगरहरू हौँ। अनि सो अनुग्रहले तिम्रो जीवनमा गवाहीको कार्य गर्दछ, अनुग्रहले तिमीलाई चाहिँ एउटा विटनेस बनाउँदछ, होइन, अनुग्रहले तिम्रो जीवनमा परिवर्तन गर्दछ। अनि सो तिमी अनुग्रह पायौ, प्राप्त गर्यौ र अब तिमी चाहिँ अनुग्रह दिने व्यक्ति हुन्छौ, होइन। सो यो कार्य चाहिँ अनुग्रहले हाम्रो जीवनमा गरेको हुन्छ, होइन। सो अनुग्रहद्वारा हामी चाहिँ पापमाथि विजय पाउन सक्छौँ, होइन। रिसिभ गर्नुहोस् अनुग्रह, होइन। अनि जति तपाईँले रिसिभ गर्नुहुन्छ त्यति तपाईँ त्यो पापबाट चाहिँ तपाईँ मुक्ति हुन्छ, होइन। लाइक तपाईँ चाहिँ सामर्थ्य पाउनुहुन्छ त्यो पापलाई ओभरकम गर्ने। सो अनुग्रहले यो भन्दैन धेरै परिश्रम गर अनि परमेश्वरले तिमीलाई प्रेम गर्छ, होइन। तर अनुग्रहले भन्छ परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ र अब म तिमीलाई ट्रान्सफर्म गर्छु, होइन, अब म तिमीलाई परिवर्तन गर्छु, होइन। सो के त्यसैले अनुग्रहले कराई कराई भन्छ आऊ, होइन, बाहिर आऊ, स्वतन्त्र हौ, किनकि परमेश्वर तिम्रो लागि हो। आमेन। So let's pray. केही प्रश्न?
एकचोटि यो मलाई यो 19 पदमा, 2:19मा, परमेश्वरको निम्ति, किनकि परमेश्वरको निम्ति बाँचौँ भनेर म व्यवस्थाद्वारा व्यवस्थाको निम्ति मरेको छु।
हजुर हजुर। सो पावलले के भन्दैछ कि यहाँ म व्यवस्थाको निम्ति मरिसकेको छु, होइन। इन अ वे लाइक विश्वास गरेर हामी के हुन्छ हाम्रो जीवनमा चाहिँ धेरै पोजिसनली, होइन, 95 कार्य जुन हुन्छ हाम्रो जीवनमा त्यसलाई चाहिँ पदीय सत्यता, त्यसमा पदीय सत्यता नि छ, साथसाथै एक्सपिरियन्सियल के अरे अनुभवी सत्यताहरू पनि छन्, होइन त्यहाँ। सो पदीय सत्यताहरूमा के के सत्यताहरू छन् कि जब म येशू ख्रीष्टमाथि विश्वास गर्छु, म उहाँसँगै क्रुसमा टाँगिएको छु, गाडेको छु र बौरी उठेको छु, होइन। सो जब लाइक 19 पदले को अनुसार कि म व्यवस्थाको निम्ति विश्वासको कारणले म व्यवस्थाको निम्ति मरिसकेको छु, होइन। व्यवस्थाद्वारा व्यवस्थाको निम्ति, व्यवस्थाले के गर्दथ्यो, डिमान्ड चाहिँ व्यवस्थाको डिमान्ड थियो कि हरेक पापको दण्ड हुनुपर्छ, होइन। व्यवस्थाको डिमान्ड यही हो, तिमी पापी छौ, तिमी दोषी छौ, यसको दण्ड छ, होइन। तर म विश्वास गरेको कारणले अब म व्यवस्था, जसरी ख्रीष्ट मर्नुभयो म पनि मरेँ र म व्यवस्थाको निम्ति पनि मरिसकेको छु।
होइन? अनि म व्यवस्थाको निम्ति मरिसकेको छु र अब म जुन जिउँछु त्यो चाहिँ ख्रिस्टमा जिउँछु। त्यसैले चाहिँ उहाँले 19 पदलाई उहाँले 20 पदमा चाहिँ व्याख्या गर्छ। सो यो एउटा कन्टेक्स्टले हामी लिनुपर्छ। So let's pray. हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। प्रभु, हामीलाई तपाईँको अनुग्रहको सेवक हुनको लागि हामीलाई सहायता गर्नुहोस्। हामी हाम्रो शरीरमा होइन, हाम्रो फेलियर्समा होइन, तर हामी तपाईँको नयाँ स्वभाव र तपाईँको अनुग्रहमा हामीले जिउन सिकाउनुहोस् परमेश्वर। तपाईँको अनुग्रहलाई रिसिभ गर्न सिकाउनुहोस् प्रभु। तपाईँले हामीलाई स्वीकार्नु भएको छ, तपाईँले हामीलाई धर्मी ठहराउनु भएको छ। हामीले तपाईँमा प्रवेश पाएका छौँ। हामी जहिले नि निसङ्कोच अनि खुला रूपमा हामी साहस साथ तपाईँ कहाँ आउन सक्छौँ परमेश्वर। अनि यो जुन बाटो तपाईँले हाम्रो निम्ति खोल्नु भएको छ आफ्नो पुत्रद्वारा, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। हामीलाई तपाईँ कहाँ आइराख्नको निम्ति प्रतिदिन हरेक पल हरेक समय आइराख्नुको निम्ति हामीलाई सिकाउनुहोस् परमेश्वर। कुनै पनि रुकावट छैन, तर प्रभु यो जुन सोच जुन हाम्रो स्वभावबाट आउँछ त्यो सोचले तपाईँ इन्कार गर्नुहोस् परमेश्वर। त्यसमाथि विजय हासिल गर्नको निम्ति हामीले अनुग्रह दिनुहोस्। हामी जुन क्षेत्रमा कमजोर छौँ त्यसमा हामीले अनुग्रह दिनुहोस् र तपाईँको अनुग्रहलाई बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हामी पर्फर्मेन्स मोडमा नपरौँ र हामी यो सत्यतालाई हामी बुझौँ कि तपाईँ हामीबाट खुसी हुनुहुन्छ। अलरेडी तपाईँ आनन्दित हुनुहुन्छ हामीबाट, किनकि हामीले तपाईँको पुत्रमाथि विश्वास गरेका छौँ, त्यो पुत्र जुन तपाईँले हाम्रो निम्ति पठाउनु भयो। धन्यवाद दिन चाहन्छु परमेश्वर यसको लागि। परमेश्वर, हामी छुट्टिन्छौँ, हामी प्रार्थना गर्छौँ सम्पूर्ण दिनभरि तपाईँ हामीसँग रहनुहोस् र यो सोचलाई हाम्रो हृदयमा राखिराख्नुहोस् भनिकन प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन।